आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हुँ चन्द्र बानिया। आजको सन्दर्भमा आज हामी मुलुकमा अहिले बहुचर्चित रूपमा रहेको बालुवाटार जग्गा प्रकरणका विषयमा कुराकानी गर्नेछौँ। यो प्रकरणमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका संसदीय दलका उपनेता विजय गच्छेदारसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। यो मुद्दा दायरसँगै अहिले राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको चर्चा चुलिएको छ। चुलिएको यस अर्थमा कि ठुलो सङ्ख्यामा ठुला व्यक्तिहरू विरुद्ध एकैचोटि भ्रष्टाचार विरुद्धको मुद्दा पर्दा अहिले नेपाल कतै भ्रष्टाचार बढी हुने मुलुक त होइन भन्ने एउटा नकारात्मक सन्देश पनि गइरहेको छ। यसरी एउटा जग्गाको विषयमा उच्च नेतादेखि उच्च प्रशासकहरू मुछिँदा नेपालको छवि कस्तो होला, अब यसले भावी राजनीतिलाई कस्तो असर पार्ला, यस विषयमा युवा नेताहरूले यसलाई कसरी हेरिरहेका छन्, कसरी बुझिरहेका छन् र युवा नेताहरूको विचार के रहेको छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। युवा सङ्घ नेपालका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा र नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतलाई निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
म जितजङबाटै सुरु गर्छु। अहिले तपाईँ सडकबाट सिधै माउन्टेनको स्टुडियोमा आउनुभयो। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारी भनेर अनुसन्धानबाट केही दोषी प्रमाण भेटेकाहरूलाई चाहिँ मुद्दा दायर गर्यो। त्यस लगत्तै नेविसङ्घ सडकमा उत्रियो, अहिले तरुण दल पनि सडकमा उत्रेको छ। के तपाईँहरूको विचार चाहिँ के हो, भ्रष्टाचारलाई कारवाही गर्नु हुँदैन भन्ने हो?
होइन, यो तपाईँले प्रश्न सोध्नुभयो ठिक भयो, यो धेरैले सोधेको पनि हो। यो हामीले अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले जुन चाहिँ अनुसन्धान गरेर मुद्दा दायर गरेको स्थितिमा हामीलाई विजय गच्छेदारलाई अघि अनौपचारिक कुरामा पनि भने तपाईँहरूको यो गलत भयो, विजय गच्छेदारलाई बचाउन आउनुभयो भन्नुभयो उहाँले। मैले किन हामी विजय गच्छेदारलाई बचाउन आएको होइन। प्राकृतिक न्यायको सिद्धान्त अनुसार कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। एउटै सिद्धान्त अनुसार अनुसन्धान गरिन्छ भने त्यो सिद्धान्त अनुसार अनुसन्धान गर्दाखेरि केही व्यक्तिहरू छुट्न गए। पहुँचवाला व्यक्ति जस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, होइन अनुसन्धान होइन तरुण दल यो त देखेकै कुरा हो।
जस्तै को को छुट्नु गए? त्यो त अनुसन्धानले देखाउने हो नि, तरुण दल र नेविसङ्घले देखाउने हो। कसरी देखियो?
पूर्व कसरी भने क्याबिनेट मिनिस्टर मन्त्री परिषदको निर्णय कसरी हुन्छ भनेर म भन्न चाहन्छु। भौतिक योजना मन्त्री विजय गच्छेदार हुनुहुन्थ्यो, उहाँको स्टेटमेन्ट पनि आइसक्यो। मलाई चाहिँ प्रधानमन्त्रीले निर्णय के अरे एउटा चाहिँ क्याबिनेटमा यो विस्तार सम्बन्धी योजनाको चाहिँ ऊ ल्याउनु पर्यो, क्याबिनेटबाट पास गर्नुभयो पर्यो भनेपछि क्याबिनेटमा गयो।
हजुर, त्यो क्याबिनेटको प्रक्रिया एउटा छ।
त्यो के म भन्छु क्याबिनेट प्रक्रिया के हुन्छ म तपाईँलाई भन्छु।
तपाईँलाई म एउटा हजुर
क्याबिनेट होइन, यो त सुन्नु पऱ्यो नि त, सबैले बुझ्नु।
होइन, त्यो त सबैलाई थाहा छ।
क्याबिनेट प्रक्रियामा प्रधानमन्त्री मन्त्रीले चाहिँ क्याबिनेटमा लग्नुभन्दा अगाडि मुख्य सचिवको जान्छ, मुख्य सचिवले रुजु गर्छ नि त, रुजु गर्छ, हेर्छ मिलेको छ कि छैन, क्याबिनेटमा लग्न मिल्छ कि भनेर प्रधानमन्त्रीसँग सल्लाह गर्छ। प्रधानमन्त्रीसँग सल्लाह भएपछि क्याबिनेटमा गएर पास हुन्छ। त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको पालोमा अहिलेको मुख्य सचिव लोक अहिलेको जो मुख्य सचिव हुनुहुन्थ्यो त्यो बेलामा एउटा निर्णय भएको थियो। के निर्णय भएको थियो भने सामाजिक सुरक्षाको चाहिँ निर्णय भएको थियो। तर त्यो मुख्य सचिवले के गरिदिनु भयो, अन्तिम आउन माइन्युटिङ गरिदिनु भएन। माइन्युटिङ नगर्दाखेरि त्यो निर्णय भएन। तर मुख्य सचिव जो चाहिँ माइन्युटिङ गर्छ अन्तिम प्रधानमन्त्रीसँग बसेर माइन्युटिङ गरेपछि त्यो चाहिँ निर्णयमा जान्छ, उहाँ चाहिँ नपर्ने। अनि विष्णु पौडेल जो चाहिँ अहिलेको महासचिव पनि हुनुहुन्छ, पहुँचवाला पनि हुनुहुन्छ, अहिले चाहिँ शक्तिको सत्तामा हुनुहुन्छ, उहाँले चाहिँ जग्गा लिएको आफ्नै छोराको नाममा, उहाँले जग्गा फिर्ता गर्छु भनेर पाइन्छ होइन?
भनेपछि ल ल दृष्टान्त दिनुभयो तपाईँले।
जग्गा फिर्ता गरेपछि अनि अर्को कुरो होइन, न्यायाधीश हुनुहुन्छ कुमार रेग्मी, न्यायाधीश हुनुहुन्छ, सबैको विषयमा आउनु पर्यो।
हजुर,
कुमार रेग्मी न्यायाधीश हुनुहुन्छ, उहाँले जग्गा फिर्ता गर्छु भनेर पाइन्छ? यो प्राकृतिक न्याय सिद्धान्त भएन। यो त दण्डहीनता हुन्छ भोलिको दिनमा, जसले चाहिँ भ्रष्टाचार गर्ने अथवा चाहिँ चोरी छिपी गर्ने, चोरी गर्ने अनि म फिर्ता गर्छु भने यो दण्डहीनता हुन्छ। विजय गच्छेदारलाई हामीले कारवाहीमा जुन चाहिँ अनुसन्धान गरिरहेको छ नि, विजय गच्छेदारलाई बचाउनै आएको होइन, तर पहुँचवाला अहिले सत्तामा भएको व्यक्तिहरू पनि त्यो अनुसन्धानबाट मुक्ति पाए, त्यो अनुसन्धानमा आउनु पर्यो भन्ने मान्यता हो
भनेपछि अहिले तपाईँहरूको सडक आन्दोलन भनेको प्राकृतिक न्यायको सिद्धान्त विपरीत अख्तियारले कदम चाल्यो, त्यसकै विरुद्धमा तपाईँ
एकदम। अन्त अनुसार होइन, सिद्धान्तको विपरीत होइन, केही व्यक्तिहरूलाई प्राकृतिक न्यायको सिद्धान्त विपरीत कदम चालेन, 175 जनालाई कदम चाल्यो, हाम्रो केही छैन, यसमा विजय कक्षदार पर्नुभयो केही छैन हामीलाई, तर अरू त पर्नु पर्यो नि त, कसरी तपाईँ छोड्नुहुन्छ?
हजुर भन्नेमा तपाईँहरूको त्यो चाहिँ ठिक छ होइन? भनेपछि एकछिन हजुर बस्नेजी यसमै है त, बस्नेजी जस्तो 175 विरुद्ध जो मुद्दा दायर गर्यो नि त्यो चाहिँ ठिक छ?
भन्नु न। अब होइन, त्यो त अदालतमा गइसक्यो नि, यता सुन्नु है, न्यायालय म तपाईँ मार्फतै भन्नु, न्यायालयमा गइसकेपछि को दोषी छ को दोषी छैन त्यो न्यायालयले गर्छ।
अदालतमा गइसक्यो, यसलाई तपाईँ स्वीकार्नु कि नस्वीकार्नु यो चाहिँ भन्नु न। हजुर के त्यो छानबिन गर्छ विशेष अदालतले, त्यो अदालतमा गइसक्यो।
तर न्यायालयलाई पनि मेरो रिक्वेस्ट हो, होइन, डर र पहुँचको भरमा चाहिँ न्यायालयले पनि अब चाहिँ हेर्नु भएन, न्यायालयले जो जो छुट्या व्यक्ति छ नि अनुसन्धानमा दायरामा ल्याउनु पर्यो भनेर अख्तियारलाई भन्नु पर्यो नि, भन्नु न।
हजुर बस्नेजी एउटै मात्रै, एउटा तपाईँ युवा नेता नेवी सङ्घको महामन्त्री हुँदै अहिले विपक्षी दल नेपाली काङ्ग्रेसको एउटा खम्बाको रूपमा रहेको तरुण दलको तपाईँ अध्यक्ष हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर
म तपाईँलाई अहिले पार्टीको नेताभन्दा पनि एउटा युवा नेताको रूपमा सोध्छु, 175 विरुद्ध अख्तियारले जे कदम चाल्यो त्यो सही छ या गलत?
भन्नु न। होइन, 175 विरुद्धमा जो जो छन् त्यो सही छ, सही छ भने को को छन् के के छन् त्यो छानबिनको प्रक्रिया अब अदालतमा गइसक्यो, अब सही छन् छैनन् भने अदालतले भन्छ।
हजुर त्यो छानबिनको क्रममा आउँछ। ल हजुर
तर मेरो कुरा, हाम्रो पार्टीको कुरा पनि हो, मेरो कुरा नै मान्नुहोस्, पार्टीकै कुरा हो। विजय कक्षदारलाई चाहिँ अख्तियारले लगाएर हामी आएको होइन।
हजुर
जो छुटे नि तपाईँ पनि मान्नुहुन्छ छुटेको, अनि तपाईँ जग्गा फिर्ता गर्छु भने पाइन्छ, न्यायाधीश भएको भरमा पाइन्छ।
ल ल मैले यो बुझेँ।
यी चारजना।
अब अर्को कुरा चाहिँ
अनि अर्को कुरा, लीलामणि पौडेल चाइनाको राजदूत हुनुहुन्छ, उहाँलाई छुट।
ल एउटै कुरा अब तपाईँकोमै केन्द्रित हो, अरूको फेरि छानबिनलाई होला होइन। म यसमा फेरि आउँछु।
एकदम
अहिले दीपशिखाजीलाई नै अहिले जिजङजीले जे कुरा गर्नुभयो यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत देखिएकोले हामी सडकमा आउन बाध्य हुनु पर्यो भनेर जुन भन्नुभएको छ, यो तपाईँलाई कस्तो लाग्छ अख्तियारको कदमपछिको अवस्थामा?
भन्नु।
अख्तियारले बालुवाटार जग्गा प्रकरणमा जे स्टेप लियो यस पछाडि बहस भइराखेको छ। मूलभूत रूपमा यो बालुवाटार जग्गाका पछाडि चारवटा पक्षहरू छन्।
जस्तै भूमिका नबाँधिकन 1 2 3 4।
जस्तै म भूमिका बाँध्दिनँ। एउटा त्यहाँबाट प्राप्त भएको सम्पत्ति भोगचलन गर्ने किन्ने पक्ष,
हजुर
दोस्रो त्यो जग्गा सरकारी जग्गालाई व्यक्तिका नाममा तपाईँको स्थानान्तरण गर्ने योजनाकार दोस्रो, तेस्रो त्यसलाई के अरे तपाईँको त्यो योजनालाई सफल बनाउनका निमित्त सरकारी निकायबाट अनुमोदन अथवा सिफारिस गर्ने, प्रमाणित गर्ने नीतिगत निर्णय त सम्भवतः मन्त्री परिषदले गर्यो।
नीतिगत निर्णय गर्ने भनौँ न होइन? हजुर
त्यसो गर्दाखेरि मैले तेस्रो मन्त्रालय र आबद्ध कर्मचारीहरू तेस्रो र चौथो मन्त्री परिषद।
मन्त्रालयमा पनि फाइल उठ्दै जान्छ नि। हजुर हजुर
अब यहाँ यो मुद्दाको प्रकृति र अख्तियारले लगाएको मुद्दाको प्रक्रिया र प्रकृतिलाई हेर्दाखेरि चाहिँ नीतिगत निर्णय गर्ने मन्त्री परिषदमाथि अख्तियारले मुद्दा चलाउन मिल्दैन, अनुसन्धान गर्न मिल्दैन, हाम्रो कानुन त्यस्तो छ। त्यसो भइसके पछाडि मन्त्री परिषदमाथि अख्तियारले कारवाही गर्ने या अनुसन्धान गर्ने अधिकार राखेन। त्यसै गरी पहिलो पक्षलाई के भन्यो अख्तियारले भनेदेखि चाहिँ यो चाहिँ हामीले दोस्रो व्यक्तिबाट किनेका हौँ, हामी यो कुनै योजनामा संलग्न छैनौँ, यदि यो राज्यको सम्पत्ति हो भनेदेखि हामी फिर्ता गरिदिन्छौँ, हामीले किनेका हौँ भन्यो। त्यसो भए पछाडि पहिलो पक्ष पनि तपाईँको अख्तियारको छानबिन अथवा दायराभित्र परेको देखिएन। मैले बुझ्दा है, मलाई यो कानुनी अख्तियारका थुप्रै नियमहरू सबै प्रक्रियाहरूका बारेमा थाहा छैन। अब दुईटा पक्ष अख्तियारले समात्यो, दुई पक्षमाथि छानबिन गर्यो, एउटा योजना निर्माण गर्ने पक्ष र अर्को त्यसलाई सिफारिस र अनुमोदन गर्ने पक्ष भनेको त्यो भनेको मन्त्री परिषद र त्यो सँगसँगै रहेका कर्मचारी संयन्त्रलाई चाहिँ अख्तियारले छानबिनको दायरामा ल्याएको र मुद्दा चलाएको देखिन्छ। मेरो विचारमा चाहिँ हामी कहाँ भ्रष्टाचार एउटा रोग भएको छ। अख्तियारले जसरी स्टेप लियो, यो मुद्दा अहिले अदालतमा छ, विचाराधीन छ। यो लगायत सबै प्रक्रियाहरूमा सानो ठुलो नभनिकन, अग्लो होचो नभनिकन, नजिक टाढाको नभनिकन भ्रष्टाचारीहरूमाथि आँखा नचिम्लिने हो। यदि अख्तियारले या कानुनले आँखा नचिम्लिने हो भनेदेखि त हाम्रो देश उँभो लाग्दैन। तर्क त जसरी पनि गर्न सकिन्छ। त्यसरी हेर्दाखेरि मन्त्री परिषद समात्ने ठाउँ भएन। अनि तपाईँले जस्तो अहिले त्यहाँ त विष्णु पौडेल मात्रै छैनन्, विष्णु पौडेल छन्, के अरे तपाईँको न्यायाधीश एकजना हुनुहुन्छ, कुमार
कुमार रेग्मी भन्नु,
कुमार रेग्मी नै हुनुहुन्छ,
रेग्मी हुनुहुन्छ, अनि एनआरएनको जग्गा छ त्यहाँ, एनआरएनले बिल्डिङ बनाइसकेको छ।
हजुर, त्यो तमाम छ होइन।
त्यसै गरी थर्ड पर्सनमा गएकाहरूलाई अख्तियारले सोधेको छ। सोद्धाखेरि उसले के भनेको छ भने यो के प्राप्त गरिस् भनेर सोधेको, अहिलेसम्म हामीले प्राप्त गरेको रिपोर्ट बाहिर आएको त्यही त हो।
हजुर
हामीले किन्यौँ फलानुबाट, राज्यको हो भनेदेखि लैजाऊ।
हजुर, अहिले जिजाजीले भन्नुभयो नि त्यही मुद्दामा, त्यही जग्गा प्रकरणमा जो बहुमूल्य जग्गा छ, सेन्टर छ, प्रधानमन्त्रीको परिसरमै भएको होइन, सरकारी जग्गा नै, त्यस्तो दुस्साहस गर्ने जो नेतादेखि उच्च कर्मचारीहरू मुछे होइन, त्यो मुछेका मध्ये चाहिँ केहीलाई मुद्दा दायर गरियो, केहीलाई चाहिँ दायर गरिएन भने चाहिँ अहिले तरुण दलले त्यही भन्दैछ, कङ्ग्रेसले त्यही विषय उठाएर संसद अवरुद्ध गर्दैछ तेस्रो दिन पनि होइन।
हजुर हजुर।
यसलाई चाहिँ के कसैलाई पक्षपात गर्यो भन्ने तपाईँलाई लाग्छ?
मेरो विचारमा चाहिँ के होला जस्तो लाग्छ भने मलाई कसैलाई कोही दोषी छ या छैन भन्ने कुरा मलाई थाहा छैन, म थाहा हुने मान्छे पनि होइन।
सरसर्ती हेर्दाखेरि
तर कुरा के भनेदेखि मैले तपाईँको मोबाइल चोरेर लिएर हिँडेँ,
तत्काल फिर्ता गर्दा चाहिँ त्यो,
मैले जितजङजीलाई बेच्देँ।
हजुर, त्यो अवस्थामा के हुन्छ
अहिले भएको अवस्था बालुवाटारको करिब करिब यस्तो यस्तो टाइपको तपाईँको नै तपाईँसँग सुन्नु न, तपाईँसँग नै त्यो अझ होइन नै अझ कस्तो भयो भन्दाखेरि तपाईँले मोबाइल चोरेर ल्याउनु भएछ, बुझ्नु भएन कि मैले तपाईँसँग पैसै तिरेर किनेँ र मैले तपाईँलाई फेरि बेच्देँ।
भनेपछि किनेर बेचिसकेकाहरूलाई कारवाही हुने भयो, अनि किनेर राखिरहेको थाहा पायो भने फिर्ता गर्छु, थाहा पाएन भने चाहिँ राखिरहन्छु भन्नेलाई चाहिँ कारवाही नगर्ने हो। हजुर,
अब तपाईँले चोरेको भन्ने कुरो उहाँ त जान्नुहुन्न नि, म त जान्दिनँ नि। दोषी छन् छैनन् चाहिँ अनुसन्धान होस्। तपाईँ हामीले जसका बारेमा चर्चा गरिरहेका छौँ ती दोषी हुन् कि होइनन्, यो अख्तियार आज मात्रैका लागि होइन होला, 10 वर्ष पछाडिका लागि होला। जितजङजीले भने जस्तो यो सत्ता 5 वर्ष पछाडि परिवर्तन होला, यो सत्ताका मालिकहरू बदलिएलान्, राजनीतिक नेतृत्व बदलिएला, बुझ्नु भएन कि? कानुनले त कहिले पनि छोड्दैन नि। के हो उसले जान्ने कुरा भयो र भोलि पनि यो फैसला हुँदै जाला, छिनोफानो हुँदै जाला। मैले सामान्य त मैले बुझ्ने कुरा चाहिँ भनेको बाहिर बस्नका लागि छुट पाउने अवस्था सिर्जना भयो।
अब यसमा भनिदिनुहोस् त, समग्रमा 175 जनामाथि चाहिँ जुन अनुसन्धानको प्रक्रियाबाट मुद्दा दायर भएको छ, उनीहरूले चाहिँ करोडौँ रुपियाँ भ्रष्टाचार गरेका छन्।
हजुर।
यो चाहिँ सरकारी जमिन जानी जानी चाहिँ यिनीहरूले आफ्नो नाममा गरेको र अरूको नाममा चाहिँ बेच्नलाई सहयोग गरेको भनेर जुन मुद्दा दायर गरेको छ, यो आफैमा सही छ या छैन? प्रक्रियागत रूपमा केही त्रुटि देख्नुहुन्छ तपाईँ?
भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कुरा के अरे तपाईँको मुठी उठाएर समर्थन गर्नुपर्छ।
हजुर, भनेपछि तपाईँको यो अहिले युवा सङ्घले पूर्ण समर्थन गर्छ होइन यसलाई, यो अभियानमा आगामी दिनमा पनि समर्थन रहन्छ?
अनि हामीले समर्थन गर्छौँ, हामीले समर्थन गर्छौँ र थप स्टेप थप के अरे तपाईँको अनुसन्धान होस् भन्ने चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो सँगसँगै केही समाचारहरू बाहिर के आइराखेका छन् भन्दाखेरि यो 175 जनाभित्र सबै दोषी हुन् त भनेका केही मान्छेहरू चाहिँ निर्दोष र अन्योन परिराखेका छन् कि भनेर तपाईँहरूको नै तपाईँहरूको हो तपाईँहरूको मिडियाले के सार्वजनिक गरिराखेका छ केही मानिसहरूका बारेमा भनेदेखि जस्तो के अरे तपाईँको एकजना जोशी,
अन्य निर्दोष मान्छे पनि पर्न सक्छ, त्यत्रो राज्यले अनुसन्धान गरेको, छानबिन गरेको ठाउँमा। चन्द्रदेव जोशी पूर्व
चन्द्रदेव
चन्द्रदेव जोशी।
मन्त्री,
जोशीका बारेमा केही समाचारहरू आइराखेका छन्। उनको लाइफस्टाइल र उनको आदर्श, उनको राजनीतिक व्यक्तित्व र उनले मन्त्रालयमा व्यतीत गरेको समय हेर्ने भनेदेखि बुझ्नु भएन कि
त्यसमा यस्तो छ, जस्तो उहाँ मन्त्री हुनुहुन्थ्यो 3 महिना 4 महिना कति रहनुभयो होइन, जस्तो तल्लो तहबाट आएका निर्णयहरू त उहाँले त आँखा चिम्लेर सरदर गर्दै गएपछि त अब म चाहिँ मन्त्री हो, तर मैले त्यो निर्णय हेरिनँ, मैले त्यो के लेखेको त्यो पढिनँ, आखिर जग्गा चाहिँ किनबेच भएछ अहिले थाहा पाएँ भन्न पाइन्छ र?
हो मैले त्यो होइन, मैले ठिक हो होइन नै मैले होइन पाइँदैन, त्यो निकायमा बसेको मान्छेले पाइँदैन। त्यस्तै कानुनका छिद्रहरू हुन्छन्, मानिसहरूले छिद्रहरू खोजिराखेका हुन्छन्। त्यस्तै छिद्रले कहिलेकाहीँ के अरे तपाईँको इमान्दार मान्छे फस्ने, त्यस्तै छिद्र के अरे तपाईँको कानुनका लुपोलहरूले बदमास मान्छेहरू चाहिँ उम्कने, बुझ्नु भएन कि हामी कहाँ हुँदै आएको छ।
त्यो बाछिटाले उहाँलाई छोएको हुनसक्छ होइन।
त्यसैले
तपाईँलाई लाग्छ चन्द्रदेव जोशी जो पूर्व मन्त्री हुनुहुन्छ उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, त्यसकारण निर्दोष को नाम पनि पऱ्यो, त्यसकारण उहाँको फिर्ता हुनुपर्छ भन्नेलाई युवा सङ्घ त्यो पक्षमा छ?
नै युवा सङ्घ संस्थाको कुरा त नगरौँ, भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्छ।
हजुर हजुर, अब तपाईँ एउटा सत्तारूढ दल नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एउटा भनिदिनुहोस् त चन्द्रदेव जोशी चाहिँ कति फेयर मान्छे हुन सक्छन् भन्ने लाग्छ?
मेरो विचारमा चाहिँ मुद्दा लाग्ने कुरा अथवा नै मुद्दा लाग्ने कुरा, आरोप लाग्ने कुरा र उनीमाथि त के होस् भनेर अनुसन्धान गर्ने कुरालाई आपत्ति मान्नु हुँदैन।
हजुर, यो छान्ने प्रक्रियामा युवा सङ्घको सपोर्ट र समर्थन अनुसन्धानमा सहयोग रहन्छ होइन?
राज्यले गम्भीरतापूर्वक अनुसन्धान चाहिँ गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
जिजङजी, तपाईँ भन्नुहोस् त, अहिले उहाँले भन्नुभयो 175 विरुद्ध जे गरेको छ त्यो सही भएको छ, अब त्यहाँभित्र कोही निर्दोष परेका छन् भने अनुसन्धानमा युवा सङ्घले सहयोग गर्छ भनेको छ।
तरुण दल यसमा के गर्छ?
होइन, म तपाईँलाई भनिहालेँ, उहाँकै कुरालाई म समर्थन गरेर एक दुईवटा कुरा उहाँको कुरा पनि मलाई राम्रो लाग्यो कि कुरा गर्दा के भने अब चोरीको मोबाइल, अब यो सामान्य कुरो हो, चोरीको मोबाइल कसैले किन्छ भने त्यो अनुसन्धानको दायरामा पर्छ, त्यो जानेर किनोस् नजानेर किनोस्, होइन पर्नु, चोर्ने पनि पर्यो, चोरेर बेच्ने पनि पर्यो, किन्ने पनि पर्यो।
यसलाई समर्थन एउटा पाटो छ, कुन चाहिँ राम्रो लाग्यो? अनि चोर्ने चाहिँ के हुन्छ? अनुसन्धान त छ।
अहिलेसम्म प्रहरीले अनुसन्धान त्यसरी गर्ने हो नि त।
हजुर,
हाम्रो भनाइ के हो भने 175 जना अनुसन्धान भइरहेको छ, यो अदालतले बोल्छ होइन, अदालतले बोल्ने हो नि, होइन होइन होइन।
तपाईँहरू उसो सडकमा किन बोले त? यसमा सडकमा किन आएको भन्नु?
हाम्रो चाहिँ कुरा के भने तपाईँलाई भन्नेछु नि, तपाईँ चन्द्रदेव जोशीको कुरा गर्नुभयो नि, उहाँ इमान्दार हुनुहुन्छ, यो सबै हुनुहुन्छ, हामीलाई पनि लागेको हो चन्द्रदेव जोशी इमान्दार हुनुहुन्छ, तर तलबाट आयो उहाँले सिग्नेचर गर्नुभयो भने सबै तलबाट आएर प्रधानमन्त्रीले गर्ने हो नि त।
अदालती प्रक्रिया भइरहेको छ नि अहिले। हो
नीतिगत उहाँले एउटा कुरा चाहिँ मेरो के भने नीतिगत, तपाईँ सार्वजनिक जग्गा चाहिँ नीतिगत कुरा हुन्छ, नीतिगत भ्रष्टाचार होइन यो चाहिँ नीतिगत भ्रष्टाचार हो हाम्रो कुरा। तपाईँको सबैको छानबिन हुनु पर्यो, जो जो छन् नि यसमा संलग्न, तेरो र मेरो नगरिकन। मैले एउटा मात्रै कुरा हेर्नुहोस्, कानुनले के भन्छ भने अघि भने ठुलो गरिब सानो धनी हेर्दैन, पहुँच पनि हेर्दैन।
हजुर,
अहिले चाहिँ के भने पहुँचवालालाई छुट दियो भन्ने कुरो हाम्रो, पहुँचवालालाई छुट दियो, पहुँच नभएका व्यक्तिहरू कानुनले चाहिँ समात्यो भन्ने कुरो। दिप बस्नेत पनि पऱ्यो नि त, अख्तियारको पूर्व सचिव, पूर्व के अरे आयुक्त, प्रमुख आयुक्त लोकमान
प्रमुख आयुक्त।
प्रमुख आयुक्तै हुनुहुन्छ।
सिंह पनि त हट्नु पर्यो नि त। गलत क्रियाकलाप गरेपछि जो पनि पर्दो रहेछ नि। यहाँ कोही पनि व्यक्ति ठुलो छैन, भ्रष्टाचार शून्य हुनुपर्छ, हामी भ्रष्टाचार विरोधी हो।
हो, त्यो सैद्धान्तिक कुरा भयो, सैद्धान्तिक कुरा भयो।
अब अर्को म तपाईँलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको म भन्छु यो विधेयक अख्तियार अनुसन्धान दुरुपयोग आयोग भनेर नेपाली कङ्ग्रेसले ल्याएको विधेयक हो नि त। त्यो बेलामा मलाई याद छ खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो।
काङ्ग्रेसले आयोग स्थापना गर्यो, अहिले आयोग चाहिँ सक्रिय हुन खोज्दाखेरि तपाईँहरू किन सडकमा?
म यही कुरा एकचोटि जोडिहालौँ, म त होइन, म त्यही कुरा जोड्छु। खुमबहादुर खड्का गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ बाहिर गएको हुनाले चिरञ्जीव वाग्ले त्यो विधेयक प्रस्ताव दर्ता गर्नुभयो, पास भयो, दुइटै पऱ्यो नि त। तर सडकमा कङ्ग्रेस आएन नि त, याद छ, सडकमा आएन।
याद छ
तर आज किन सडकमा आयो?
खुमबहादुर खड्काको पालामा अलिअलि आएको थियो।
होइन होइन, खुमबहादुर खड्काको पालामा नीतिगत रूपले चाहिँ हामीले कङ्ग्रेस भातृ सङ्गठन पनि आएन, कोही व्यक्तिहरू आयो होला होइन। तर हामी अहिले सडकमा किन विभेद भयो? डर त्रासको भरमा चाहिँ अख्तियारले काम गर्यो। अख्तियार एउटा संवैधानिक आयोग हो नि त।
अहिले तरुण दल एक जी।
एकैछिन, म एकै मिनट, अख्तियार संवैधानिक आयोग हो, कसैको डर डरमा काम गर्नु भएन, कसैको त्रासमा पावरमा होइन, हामीले डर देखायो होइन।
हजुर, तर तपाईँहरू डर देखाइरहनु भएको छ नि सडकमा, जोर जुलुम गरेपछि, शक्ति प्रदर्शन गरेपछि।
हेर्नुहोस्, म के भन्छु भने विजय गच्छेदारको कुरालाई उहाँले अदालतमा लड्ने हो, पार्टीले अदालतमा लड्ने हो।
हजुर
उहाँ चाहिँ उहाँले गल्ती गर्नुभएको छ भने उहाँ सजायको भागीदार हुनुहुन्छ होइन।
हजुर, अहिले
अब एउटा कुरा मतलब भने अब सजायको भागीदार हुनुहुन्छ, हामीलाई कुनै प्रब्लम छैन, उहाँले गल्ती गरेपछि सजाय गर्नु पर्यो नि त। तर उहाँसँगै यता सुन्नु न, उहाँसँगै उहाँको निर्णय गर्ने मुख्य सचिव जसले रुजुदेखि लिएर सबै गर्छ नि, प्रक्रियामा जान्छ, उहाँ नपर्ने, प्रधानमन्त्री नीतिगत कुरा भनेर उहाँले चाहिँ जसले चाहिँ लगेर क्याबिनेट प्रधानमन्त्रीले नपढिकन सिग्नेचर गर्छ, चन्द्रदेवले चाहिँ नपढिकन सिग्नेचरहरू पढ्ने, अनि उहाँ चाहिँ प्रधानमन्त्री नपढिकन मलाई थाहा नै थिएन भन्न पाइन्छ, उहाँ पनि पढ्नु पर्यो।
उहाँ भनेको 175 भित्र होइन? हजुर, भनेपछि अहिले हजुर
अब विष्णु पौडेलको कुरा एकदम सबभन्दा यो चाहिँ तपाईँलाई भने सबभन्दा क्रोनिक विषय चाहिँ विष्णु पौडेलजी हो। किन मैले भन्छु नि, विष्णु पौडेलजीले उहाँले त नाबालक छोराको चाहिँ नाममा जग्गा लिनुभयो, किन उहाँलाई चाहिँ कारवाही हुँदैन?
अहिले म बुझेँ, नाम आयो, त्यही त।
उहाँले त्यो उहाँको छोरालाई मात्रै होइन, जालसाजीमा पनि कारवाही गर्नु पर्यो नि त। त्यो त मिलो मतमा सबै जग्गा मिलाएको दुईटा व्यक्तिले देखियो नि त।
हजुर, यसमा हजुर,
एउटा न्यायाधीश हुनुहुन्छ, यता सुन्नु न, एउटा न्यायाधीश हुनुहुन्छ, एउटा चाहिँ विष्णु पौडेल हुनुहुन्छ।
ल
अनि न्यायाधीशले चाहिँ फिर्ता गरे हुने, त्यसमा त तपाईँ र मेरो झगडा हो, अनि तपाईँ र म झगडा भयो, यहाँ हस्पिटलाइजै भयो, अनि मैले छोडिदिएँ सबै कुरो भएर भएन नि त।
हजुर
त्यसको त
जितजङजी, ल तपाईँको विचार आयो, सुरुदेखि एउटै विषय दोहोऱ्याइरहनु भएको छ होइन?
भन्नु
विजय गच्छेदार त्यही जग्गा प्रकरणमा मुद्दा पर्ने, विष्णु पौडेल किन नपर्ने?
अरू नपर्ने मा हो।
तपाईँहरूको मुद्दा नै त्यही हो।
माधव नेपाल किन नपर्ने, विष्णु पौडेल किन नपर्ने, न्यायाधीश कुमार रेग्मी किन नपर्ने, लीलामणि पौडेल किन नपर्ने? एकदम
तपाईँहरूले जे दोषी देख्नु भएको छ नि, छानबिन र प्रक्रियाले त अख्तियारले त त्यो देखेन।
होइन, यस्तो हो, प्रभावित होइन।
अख्तियारलाई प्रभावित गर्ने गरी तपाईँहरू सडक आन्दोलन र सम्झौता अवरुद्ध किन?
म अझ तपाईँको टिभी मार्फत रिक्वेस्ट गरौँ, म त न्यायपालिकालाई पनि रिक्वेस्ट गर्छु, अहिले छोडेका विषयहरू, अहिले अनुसन्धान नभएका विषयहरू पनि न्यायालयले त प्रवेश गर्न पाउँछ नि त। न्यायालयले यो प्रवेश गरेर यी विषयको दायरामा पनि होइन, यी विषय छन् नि, हामीले बोलिरहेका आवाजहरू छन् नि, यी विषयका दायरालाई पनि अनुसन्धान गर्नु पर्यो। चोखो छ भने चोखो भनिदिनु पर्यो, दोषी छन् भने कारवाही गर्नु, जो ठुलो होस् जो सानो होस्, यो प्रब्लम भएन।
हजुर, भनेपछि उसै तपाईँ चाहिँ विजय गच्छदारलाई बचाउनलाई अर्को केही अर्को पार्टीको नेताहरूलाई अगाडि ल्याइरहनु भएको छ होइन?
हामी आएको होइन, होइन होइन, यो फेरि यो तपाईँले एकदम अहिले भ्रमै सिर्जना के भयो भने हेर्नुहोस् है, हामी त जनतामै जाने हो होइन, जनतामा जानलाई के अरे हामीले चाहिँ विज्ञप्ति मात्रै दिए पनि हुन्थ्यो।
उनीहरूलाई
हामी युवाहरूलाई पनि के लाग्यो भने यो विभेदपूर्ण हो, यो विभेद भयो। विजय गच्छेदार उपसभापति हुनुहुन्छ, संसद दलको उपनेता हुनुहुन्छ, उहाँलाई चाहिँ पार्टी नेपाली कङ्ग्रेसमै प्रवेश गरेको हुनाले, उहाँ नेपाली कङ्ग्रेसैसँग चाहिँ मिलेको हुनाले उहाँलाई विभेदकारी निर्णय गरे, एउटा आँखाले हेरियो।
हजुर
अरूलाई चाहिँ जो चाहिँ सत्तासँग नजिक छन्, पूर्व महासचिव माधव नेपाल, महासचिव पूर्व प्रधानमन्त्री माधव नेपाल अनि लीलामणि र के अरे हाम्रो न्यायाधीशलाई कारवाही नहुने त यो देशमा।
हजुर, त्यसकै लागि तपाईँहरूको सडक हो अहिले, यसकै लागि तपाईँहरूको सडक आन्दोलन हो।
अनि नीतिगत तपाईँले भनिदिनु न त, यो नीतिगत निर्णय हो भनिदिनु न त। एकदम एकदम
विजय गच्छदारलाई मुद्दा लगाउनु हुँदैन, उहाँलाई बचाउनु पर्छ, त्यसकारण हामी सडकमा आयौँ।
होइन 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 होइन, फेरि तपाईँले ट्विस्ट गर्नुभयो।
होइन, ल
विजय गच्छेदारलाई मुद्दा लागेको छ, उहाँलाई अख्तियारले अनुसन्धान गरेको छ, यो अदालतमा पुगिसकेको छ, हाम्रो यसमा भन्नु केही छैन।
हस्, ल धन्यवाद भयो त, त्यसमा बोलिने धन्यवाद दिइहाल्नु भयो दिपशिखाजी।
हाम्रो पनि म बताउला, हाम्रो भन्नु तपाईँले बुझ्नुभयो।
अहिले उहाँले जुन तर्क दिइरहनु भएको छ नि, अमुक अमुक त होइन, नामै लिएर आयो होइन, पूर्व न्यायाधीश कुमार रेग्मी, नेकपाका महासचिव विष्णु पौडेललाई नछुनी अनि त्यही अरू सदर गरेकोमा चाहिँ पर्ने, उहाँहरू चाहिँ किन नपर्ने भन्यो। तपाईँ नेकपाका सत्तारूढ दलको युवा नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, हालै सम्पन्न भएको केन्द्रीय समितिको बैठकमा पनि तपाईँहरू युवाहरूले जोरदार रूपमा अब हाम्रा नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, नेताहरू बढी धनी हुँदै गए, कार्यकर्ता बढी जस्ताको तस्तै छन् भनेर जुन आवाज उठाइरहनु भएको छ, अहिले यो प्रक्रियामा आफ्ना नेताहरूलाई कहाँ पाउनुहुन्छ तपाईँ?
मेरो विचारमा चाहिँ बहस दोहोरिन्छ। मैले सुरुमै भने यसका तिन चारवटा पक्ष मैले देख्छु, कसैलाई चल्यो कसैलाई चलेन, फरक कन्डिसन, फरक आधार, फरक प्रमाणका आधारमा। मैले नेपाली काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टीलाई मैले के बताइरहनु पर्दैन भने, हुँदैन भने, हामी त अस्ति भर्खर आएको विद्रोह सिद्रोह गरेर आदि इत्यादि गरेर मैले के बताइरहनु हुँदैन भनेदेखि हाम्रा कानुनी प्रावधानहरू के छन् भनेर फेरि बताइरहनु हुँदैन। मन्त्री परिषदका निर्णय, मेरो मत पनि उहाँसँग मिल्छ। उहाँसँग के मिल्छ भन्दाखेरि चाहिँ संलग्न सबैमाथि अनुसन्धान गरिनुपर्छ, छानबिन गरिनुपर्छ भन्ने मत उहाँसँग मेरो मिल्छ। तर मेरो र उहाँको स्वार्थ मिल्दैन।
केमा मिलेन?
यो कानुनको पालना गर्ने हामीले बनाएको, अस्ति भर्खर बनाएको संविधान हो। त्यो संविधानको रक्षा गर्ने जिम्मा हाम्रो पनि हो, नेपाली काङ्ग्रेसको पनि हो। हामीले त्यो कानुन जस्तो बनायौँ त्यस्तै लागू हुने हो। त्यसले मन्त्री परिषदको निर्णयमाथि चाहिँ के अरे तपाईँको अख्तियारले अनुसन्धान या छानबिन गर्न पाउँदैन। हामीले यसलाई राजनीतिक मुद्दा बनाउन पाउँछौँ, हामीले बनाउँला
अब अहिलेको नियमले चाहिँ त्यो पाउने छैन होइन?
नै,
जस्तो क्याबिनेटले गर्ने निर्णयलाई अब छलफलमा ल्याउन पाइँदैन, छानबिन गर्न पाइँदैन भन्ने छ होइन?
पाइँदैन, पाइँदैन।
जस्तो अबको आवश्यकताले यस्तो सिनेरियो बढ्दै गयो भने अब मन्त्री परिषदको निर्णयमाथि पनि छानबिन हुने निकाय चाहिन्छ र त्यो अनुसारको कानुन चाहिन्छ भन्ने आवश्यकता बोध भएको छ कि छैन?
अब मेरो विचारमा चाहिँ होइन, मेरो विचारमा चाहिँ हामी कहाँ फर्कनुपर्छ भन्दाखेरि अहिले बालुवाटार या अख्तियारले के गर्यो भन्ने भन्दा पनि हामीले कानुन बनाउने बेला के गर्यौँ भनेर फर्कनुपर्छ
हजुर हो, अहिले म त्यही भन्दैछु।
हो। त्यसैले यहाँ कस्तो हुन थाल्यो भन्दाखेरि एउटा कुरा चाहिँ गम्भीर कुरा हो।
अब यसमा पुनर्विचार गर्ने बेला आएको हो।
एउटा कुरा के गम्भीर कुरा हो भनेदेखि कानुनका प्रावधानहरूका र कानुनका छिद्रहरू चाहिँ अनेकन हुन्छन्। मानिसहरूले आफ्नो स्वार्थ र राजनीति अनुसार कानुनको छिद्रलाई प्रयोग गर्ने, बच्ने, भाग्ने, लुट्ने, खाने हामीकोमा हुँदै आएको छ र रिसिबी साध्ने पनि। केही समय अगाडि के अरे सभामुख अग्नि सापकोटाको बारेमा बहस चल्यो। हामीले आज पनि के भनिराखेका छौँ भनेदेखि तर्क बहस त जता पनि जान्छ नि।
अग्निको कुरा अहिले हामी छोडौँ, हामी भ्रष्टाचारमा केन्द्रित बनाउँ, भ्रष्टाचारमा केन्द्रित बनाउँ।
नै मैले त्यही कुरा गर्दैछु।
जो विरुद्ध भ्रष्टाचारको आरोप लागेको छ, अग्निलाई भ्रष्टाचारको मुद्दालाई आरोप लागेको छैन सर।
मैले त्यही कुरा नै, मैले त्यही कुरा गर्दैछु। नै भ्रष्टाचारको होइन, मैले कानुनको कुरा गरेको, मैले संविधानको कुरा गरेको।
हजुर,
हाम्रो संविधानले, हाम्रो कानुनले के भन्छ भनेदेखि द्वन्द्वकालीन मुद्दाहरूलाई यो अदालतले हेर्न पाउँदैन भनेर भन्छ। शान्ति सम्झौता, गृह शान्ति सम्झौता।
अहिले द्वन्द्वकालीन पनि हामी छोडौँ।
नै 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 तपाईँलाई म यही बताउँदैछु त, नै यही बताउँदै नै भ्रष्टाचार त
अहिलेको विद्यमान नियम हामी भ्रष्टाचारमै केन्द्रित बनाउँ सर, त्यो यता दायाँमा नजाउँ। अहिले विजय गच्छदार लगायतका परेको उच्च नेताहरू परेको, पूर्व सचिव लगायतका धेरै मान्छेहरू परेको सन्दर्भमा अहिले यसले विश्वलाई के गइरहेछ भन्दाखेरि हामीले देख्छौँ केही समय अगाडि मात्रै यो ट्रान्सपरेन्सी इन्टरनेसनलले विज्ञप्ति जारी गर्यो, उसले एउटा विश्लेषणात्मक प्रतिवेदन जारी गर्यो, नेपालमा अझ पनि भ्रष्टाचार बढी हुन्छ भन्ने देशको सूचीमा नेपाल अझै छ। अब भलै सोमालिया सबभन्दा बढी भ्रष्टाचार हुने देशको रूपमा रहेको छ, अब डेनमार्क भ्रष्टाचार अत्यन्त कम हुने देशको रूपमा रहेको छ। अहिले हामी औसतभन्दा पनि धेरै माथि भ्रष्टाचार हुने देशको रूपमा रहेको छ होइन। जस्तो उसको तथ्याङ्कले भन्छ औसतमा 43 अङ्कसम्म प्राप्त गरेकाहरू सुधारोन्मुख देशको रूपमा चिनिन्छ भनिएको छ, अनि त्योभन्दा माथि हो भने त सुधारेको देखिन्छ होइन। अब नेपाल अङ्कमा 31 पाएको छ, अब ऱ्याङ्किङमा 180 देशमध्ये चाहिँ 124औँ 122औँ स्थानमा रहेको अहिले देखिन्छ होइन, भ्रष्टाचार हुने देशको रूपमा होइन, बढी भ्रष्टाचार हुने देशको रूपमा होइन।
देशमा भ्रष्टाचार हुने देशमा छ, बढी भ्रष्टाचार हुने देशमा
अब अहिले म तपाईँहरूसँग चाहिँ एउटा कन्क्लुजनमा के पुग्न खोजेँ भन्दाखेरि अहिले तपाईँहरूको एउटै छ, छानबिनमा हामी सहयोग गर्छौँ, चाहे तरुण दल होस् चाहे युवा सङ्घ होस्, किनभने तपाईँहरू दुवैजना दुई ठुला पार्टीको चाहिँ एउटा खम्बाको रूपमा हुनुहुन्छ होइन। अब विश्व ऱ्याङ्किङमा चाहिँ नेपाल भ्रष्टाचारको बढी हुने देशको रूपमा चाहिँ एउटा कलङ्कित भइरहँदाखेरि तपाईँहरूको मनमा कति छुन्छ र भावी दिनमा राजनीति गर्ने त तपाईँहरूले नै हो। अहिले हाम्रा सिनियर नेताहरूमाथि आक्षेप लाग्ला कि उहाँहरूलाई कन्ट्रोल गर्न लाग्यो कि भनेर अहिले तपाईँहरू सडकमा कसलाई पऱ्यो भने को सडकमा जाने भनेर कम्पिटिसन जस्तो देखिन्छ होइन। मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउन अब हाम्रो भूमिका के हुनुपर्छ भन्नेमा तपाईँको के हो?
नै भ्रष्टाचार नै यो त सडकमा, यो त नै, यो त सडकमा जाने विषय नै होइन।
हजुर, यसलाई छानबिनमा छोड्नुपर्छ भन्ने नै हो नि,
नै यो छोड्नुपर्छ, यो निस्वार्थ निशर्त सहयोग गर्नुपर्छ। हामीले अबका आन्दोलनका स्वरूप र तरिकाहरू पनि बदल्नुपर्छ।
छानबिनमा सहयोग गर्नुपर्छ, भ्रष्टाचार मुक्त देश भएको हेर्न चाहनुहुन्छ नि तपाईँ होइन?
त्यही त मैले भने नि, आन्दोलन अथवा मत दबाब सिर्जना गर्ने तरिकाहरू पनि अब चाहिँ बदल्नुपर्छ कम्तीमा।
हजुर, एउटै है यहाँ हिजो भर्खर एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसको उपनेतालाई भ्रष्टाचार मुद्दा लगाउँदा काङ्ग्रेसले जस्तो अहिले जितजङजीहरू सडकमा जाँदा तपाईँहरूको लागि चाहिँ उग्र गर्यो भन्ने लाग्ला होइन, तर विश्लेषकले के भन्दै हुनुहुन्थ्यो भने काङ्ग्रेसले धेरै संयमता अपनायो, यदि यही ठाउँमा नेकपाको कोही नेतालाई भ्रष्टाचार मुद्दा लगायो भने अहिले नेकपाका युवा सङ्घदेखि लिएर त जो जो छ भातृ सङ्गठनहरू अहिले सडकमा रेलिङ भाँचिरहेका हुन्थे, सरकारी गाडीहरूलाई फुटाइरहेका हुन्थे भन्ने टाइपको चाहिँ विश्लेषण गर्दै हुनुहुन्थ्यो।
अहिले
अहिले काङ्ग्रेसले सडकमा आयो भन्दैमा
होइन, कल्पना गर्न अनि यस्तो थियो होला भनेर परिकल्पना गर्न त विश्लेषकहरूलाई पाइयो।
हजुर
हामी कहाँ फेरि विश्लेषक हुनलाई केही पनि गर्नु पर्दैन। अलिअलि टेलिभिजनहरूमा, अलिअलि रेडियो के अरे रेडियोहरूमा र अलिअलि पत्र पत्रिकाहरूमा टाकाटुक्क बोल्दैछ हामी कहाँ विश्लेषक हुने हो। हामी कहाँ वरिष्ठताको के अरे तपाईँको उपाधि कतैबाट प्राप्त गर्नु नि पर्दैन। त्यसैले यतातिर नजाऊँ।
हजुर
कुरा के हो भन्दाखेरि चाहिँ जसले गरे पनि अबको सङ्घर्षको स्वरूपहरू चाहिँ अबको सुन्नुहोस् न, यो भ्रष्टाचारको एकहोरो रटान नलाउनुहोस् कि अबको सङ्घर्षका स्वरूपहरू चाहिँ म जितजङजीलाई पनि भन्छु बदल्नुपर्छ।
भ्रष्टाचार मुक्त देश हेर्न चाहनुहुन्छ नि, हजुर बदलिन्छ के छ जितजङजी?
सडक स्ट्राइक एकछिन है, मलाई भनिसक्न दिनुहोस्। म उहाँको आन्दोलनको विरुद्धमा छैन, उहाँको राइट हो, त्यो अधिकार हो। सडक स्ट्राइक गर्ने, टायर बाल्ने या उल्लङ्घन गर्ने यो स्वरूपलाई चाहिँ बदल्नुपर्छ। यसका अरू पनि रूपहरू छन्, जस्तो तपाईँको हामी के अरे तपाईँको न्यायालय घचघचाउन सक्छौँ, हामी पार्टिजहरूलाई अरू तरिकाले सोसियल सामाजिक सञ्जालका थुप्रै र ठुल्ठुला के अरे तपाईँ सामाजिक सञ्जालले दबावहरू क्रिएट गर्न सक्छ।
अहिले पछिल्लो समय बदलिँदै आएको छ अहिले।
हाम्रा थुप्रै रूपहरू छन्।
हजुर आन्दोलनका स्वरूप फेरिनुपर्छ भन्ने
नम्बर एक कुरा। नम्बर दुई कुरा तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस त मलाई के लाग्छ भने यो 2-3 दिन भयो सडकमा देखिन थालेको, 3 दिन मलाई नेपाली काङ्ग्रेस छैन जस्तो लाग्छ।
3 दिन 4 दिन।
हिजो आज देखिएको छ।
मलाई अलि रिस उठाउने भनौँ, प्रतिपक्ष सशक्त चाहिन्छ, सत्तापक्ष बलियो हुन प्रतिपक्ष चाहिँ सशक्त चाहिन्छ।
हजुर
भ्रष्टाचारका मुद्दा म जितजङजी भलादमी हुनुहुन्छ, नेपाली काङ्ग्रेस नै, नेपाली काङ्ग्रेसको
यो प्रशंसा उहाँको एकछिन,
अरू कोही लिडर भएको भएदेखि मैले बहस गर्थेँ, नेपालमा भ्रष्टाचार कहाँ कहाँ भयो, काङ्ग्रेस कहाँ कहाँ चुप लायो, नेकपा कहाँ कहाँ चुप लायो, कहाँ कहाँ हात लाग्यो।
काङ्ग्रेसको नेता भए चाहिँ बहस गर्थे, अहिले के जितजङजीसँग बहस गर्न चाहिँ के?
यस नै मलाई जितजङजी अलि भलादमी लाग्छ।
तपाईँ एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ, उहाँ अर्को सङ्गठनको अध्यक्ष हुनुहुन्छ।
त्यो भएर नै सँग हामी त सहकार्य गर्नु छ। मलाई भलादमी लाग्छ, मैले भने नि मलाई भलादमी लाग्छ।
हजुर हजुर
यदि म नेपाली काङ्ग्रेसको अर्को कोही जितजङजी ठाउँमा अर्को कोही भएको भए म बहस गर्थेँ। हामी कहाँ वाइट बडीको कुरा उठ्यो, हामी कहाँ अरू थुप्रै जग्गाहरूका विषय उठिराखेको छ, त्यहाँ नेपाली काङ्ग्रेस के गरेर बसिराखेको छ, भन्नु भएन के।
हजुर।
र मेरो कुरो त के हुन्छ भनेदेखि काङ्ग्रेस त हराएको छ, काङ्ग्रेस खोज्नुपर्छ,
तरुण दलले बिउ रोप्दैछ अहिले सडकबाट, जितजङ जिते होइन अहिले तपाईँको?
काङ्ग्रेस खोज्नुपर्छ। किनभने सशक्त प्रतिपक्ष भएन भने सशक्त सत्तापक्ष हुँदैन।
अब उहाँले बोलिसक्नु
हजुर
मेरो मत सशक्त सत्तापक्ष र सत्तापक्षले सत्ताले जनताको पक्षमा काम गर्नका निमित्त पनि दह्रो, बलियो, सशक्त, निष्ठावान प्रतिपक्ष चाहिन्छ। प्रतिपक्ष नि भ्रष्टाचारी, भ्रष्टाचारको यताउता
हजुर, यो सैद्धान्तिक व्याख्या भयो। दिपशिखाजी एकैछिन है प्लिज, तपाईँले त्यतिको लागि तपाईँलाई धन्यवाद दिएँ मैले।
म बोलौँ
जितजङजी, भूमिका नबाधिकन अहिले जनताले जे बुझ्न चाहेछन् नि, तपाईँको कार्यकर्ताले सडकमा जे चाहन चाहेछन् त्यही कुरा बोलिदिनुहोस् न।
म ल भलादमी भनेको अब दिपशिखाजीलाई एकदम धन्यवाद होइन।
हजुर,
अब भ्रष्टाचार विरोधी अभियानै लागेको हो, भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचार शून्यमा आउनुपर्छ भन्ने कुरा हो होइन।
खोइ तपाईँहरूको भ्रष्टाचार विरुद्धको अभियान देखिँदैन कि, चिन्ता त्यहाँनिर हो नि।
मैले तपाईँलाई भने होइन यो के भने हामी भ्रष्टाचार विरोधी हो। नेपाली मैले भने नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगै हामीले गठन पनि हाम्रो हामीले भने नेपाली कङ्ग्रेसको पालामा संसदले गठन गरेको, त्यसले नेतालाई हाल्दाखेरि पनि हामीले चाहिँ होइन भ्रष्टाचारी हो भने त कारवाही हुनुपर्छ भन्ने चाहिँ पार्टी हो। हामी जसलाई कारवाही गरे पनि हुन्छ भ्रष्टाचारको विरुद्धमा। अब उहाँले भने जस्तो न्यारो बडी, वाइड बडी, अरू जग्गा प्रकरण छन्, सबैमा चाहिँ अख्तियारले हेर्नुपर्छ, तर होइन छानबिन गर्नुपर्छ।
अब छानबिन।
जहाँ जहाँ भ्रष्टाचार भएको छ, नेताको सम्पत्ति होस्, कार्यकर्ताको सम्पत्ति पनि हेर्नु पर्यो नि त। कहाँबाट काम साम केही नगर्ने, दाम कमाएको कमै छ।
हजुर
अब हेर्नुहोस् यहाँ प्रब्लम, अब विद्यार्थी हुन्, युवा हुन्, अब जहाँ जहाँ जे जे हुन्, कामसाम केही गर्दैनन्, तर सम्पत्ति चाहिँ अकुत काठमाडौँमा घरै छ, गाडी नै छ।
हजुर,
अब यिनीहरूको सम्पत्ति कहाँबाट आयो भने छानबिन हुन्छ। यता सुन्नु न, नेताबाटै छानबिन गर्ने हो।
म यहीँ जान्छु है त, यहीँ जान्छु है।
फेरि एउटा कुरो के हो भने माथिको मुहान शुद्ध भए तल हुन्छ।
हजुर, गर्ने त मुहानबाटै हो।
केही व्यक्तिको कारणले चाहिँ आज यो देशै भ्रष्टाचारमय भएको छ। अब यी सचिवहरू जुन चाहिँ छ नीतिगत भ्रष्टाचार गर्ने, अब अर्को कुरोलाई के भन्छु भने क्याबिनेटले गर्ने कुरो सबै कुरोलाई चाहिँ यो अहिले अनुसन्धान हुनुहुन्न भनेर चाहिँ यो अहिलेको चाहिँ कुरो चाहिँ क्याबिनेटको नीतिगत निर्णयमा पर्दैन। सार्वजनिक जग्गाको विषयमा भन्ने हो, यसमा पारियो, तर सार्वजनिक जग्गाको विषय चाहिँ अरूलाई दिने, यो दिने चाहिँ क्याबिनेट निर्णय होइन। मैले भन्न खोजेको के भने मलाई लागेको कुरा नीतिगत भ्रष्टाचार हो।
हजुर, यो कुरा अघि पनि आयो जितजङजी। हजुर,
त्यो भएको हुनाले अब हामी चाहिँ सडकमा चाहिँ उहाँले भन्यो सडकको आन्दोलन प्रतिपक्ष बलियो भएन भन्ने कुरो छ। प्रतिपक्षले अब रेलिङै भ्याँच्नु पर्ने भए, जस्तै एमाले चाहिँ गिरिजाबाबुको पालोमा रेलिङ सेलिङ भाँचेर त्यो कर्मचारीको उसमा, अब होइन, अब संसदमा यता सुन्नु, म भन्नु संसदमा चाहिँ अहिले अवरोध मात्रै गरेछ, संसदमा चाहिँ तोडफोडै गर्नु परेको भए, मन्त्रीको त्यो के अरे बजेटको उनी तान्नु परे भए अर्को कुरो हुन्छ।
त्यो त बाजेको पाला कुरा भइसकेको छ, अब नातिको पालाको राजनीतिको कुरा गरौँ सर। ल एकछिन एकछिन, त्यसमा हामी पछि जाउँला।
त्यो भएको हुनाले हामीले कति कति कुरो चुक्यौँ होला हाम्रो पनि, फेरि के सबै कुरो म लास्टमा म तपाईँलाई भन्नु, प्रतिपक्षको आवाजहरू जनतामा पुर्याउने हुन्, संसदमा पुर्याउने हुन्।
जितजङजी, अब एउटै कुरा है। हजुर
हाम्रो न्यून उपस्थिति छ, अब विधेयक हामीले रोक्न सक्दैनौँ कतिपय विधेयकहरू, किनभने टु-थर्ड मेजोरिटीले भन्नु न,
हजुर, यसमै म भ्रष्टाचारमै केन्द्रित हुन्छु, तपाईँको अभियानलाई नै सपोर्ट होस् भनेर। जस्तो अहिले मैले उहाँलाई सोधेँ, हामी समयको अन्तिममा छौँ, कन्क्लुजनमा जानु छ होइन। भ्रष्टाचार विरुद्धको अभियानमा अख्तियारले जे कदम चालेको छ अथवा सरकारले जे विधेयक ल्याएर संसदबाट पारित भएर अहिले कार्यान्वयनको चरणमा छ, त्यसमा दुवै पार्टी तपाईँको सङ्गठन त लागिहाल्छ होइन, सहयोग गर्नलाई लागिहाल्छ होइन।
भ्रष्टाचार विरोधी अभियानमा त लागिहाल्छ।
तपाईँहरूको सङ्गठनभित्र चाहिँ तरुण दलभित्र अथवा चाहिँ तपाईँको युवा सङ्घभित्र मुलुकमा यस्तो भ्रष्टाचारको अङ्क यसरी बढिरहेको छ, विश्वमा हामी चाहिँ कलङ्कित बन्दैछौँ, साथीहरू अब यसरी छलफल गरौँ, जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो विरुद्ध हामी अभियान चालौँ भनेर तपाईँको युवा सङ्घभित्र कहिले छलफल भएको छ?
छ। हामीले यो पछिल्लो केन्द्रीय समिति राष्ट्रिय भेला भएको थियो, त्यहाँ भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने।
अहिले पटक पटक भइरहेछ, के निर्देशन जारी भएको छ? अब छलफलपछि के केही निर्देशन निर्णयहरू केही जारी भएको छ?
सुन्नुहोस्, पहिलो कुरा सुन्नुहोस्, भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने है।
हजुर,
हामीले अहिले दुईटा तरिकालाई भ्रष्टाचार निवारणका नै त्यही म सुन्नु न, दुईटा तरिका हो।
होइन, अहिलेमा छ या छैनमा मात्रै जाउँ। हजुर हजुर,
एउटा तरिका चाहिँ र प्रभावकारी तरिका चाहिँ के हो भनेदेखि थप भ्रष्टाचार नहोस् भनेर खबरदारी गर्ने, सचेत हुने, सबै निकायहरूमाथि नियमन गर्ने, आफ्नो तरिकाले स्वतन्त्र तरिकाले नियमन गर्न सकिन्छ।
त्यो सर्कुलर भएको छ
यो भएको छ नम्बर 1। नम्बर 2 कुरा चाहिँ पुराना भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्न सहयोग गर्ने, खोतल्न सहयोग गर्ने।
खोतल्ने। हस् हस्, धन्यवाद, यो राम्रो हो।
म तपाईँलाई भने यही विषयमा अन्तिममा चाहिँ हामीले योभन्दा एक वर्ष अगाडि नै यो माघको बेलामै 7 प्रदेशमा भ्रष्टाचार विरोधी अभियान गरेको, हामीले 7 प्रदेशमै भ्रष्टाचार विरोधी चाहिँ अभियान गरेका हौँ।
तपाईँकोमा के छ अब यसमा? हजुर
त्यो भएर एक वर्ष अगाडि कन्टिन्यू छ।
एक वर्ष अगाडि होइन, भनेपछि कन्टिन्यू छ यो।
हामी चाहिँ भ्रष्टाचार विरोधी नै हौँ।
हजुर, एउटा देखिने चाहिँ त्यो होइन, सर्कुलर निर्णय गरेर जस्तो तरुण दलले निर्णय गरेरै तल्लो तहसम्म केही छ।
अब निर्णय हामीले चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने, जहाँ जुनसुकै ठाउँमा भ्रष्टाचार भए पनि सर्कुलर जारी छ, सबै चाहिँ जिल्लाहरूलाई चाहिँ हामीले सर्कुलर गरेका छौँ, जहाँ जुनसुकै भए पनि भ्रष्टाचार विरोधी अभियान चाहिँ सञ्चालन गर भनेर चाहिँ हामीले निर्देशनै अब तरुण दलले परिपत्रै गरेर निर्देशन गरेको छ।
हजुर हजुर, यति नै जानु खोजे, राम्रो राय, राम्रो पक्ष भयो होइन। अर्को एउटा कुरा चाहिँ जस्तो अहिले यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन अनुसन्धानात्मक प्रतिवेदनले पनि त्यही भन्छ र नेपालमा भ्रष्टाचार विरुद्ध सक्रिय भएकाहरूले पनि त्यही भन्छ, जहाँ चाहिँ भ्रष्टाचार बढी हुन्छ त्यहाँ चाहिँ पहिलो नम्बरमा राजनीतिज्ञ देखिन्छ, त्यसपछि मात्रै कर्मचारी भनिन्छ। अहिले अलि अगाडि चाहिँ खरदार सुब्बा र शाखा अधिकृत उपसचिवलाई समातिरहेको अवस्थामा अहिले ठुला नेताहरू र ठुला उच्चपदस्थ कर्मचारीहरू परेको अवस्था छ होइन। अब यसमा चाहिँ पहिलो नम्बरमा राजनीतिज्ञ नै भनिसकेपछि अब तपाईँहरू पछि संसदमा जाने तपाईँहरू नै हो, पार्टीको महासचिव हुँदै अध्यक्ष जाने तपाईँहरू नै भयो, अहिले एउटा खम्बाको रूपमा रहेको पार्टीको दरो सङ्गठनको तपाईँहरू अध्यक्ष हुनुहुन्छ होइन। पहिलो नम्बरमा राजनीतिज्ञ नै भ्रष्टाचारमा मुछेको भनेर देखिरहेपछि तपाईँहरूलाई चाहिँ अबको मुहानबाटै सफा हुनुपर्छ भन्नेमा चाहिँ अब पार्टीभित्रै चाहिँ यसको विद्रोह या चाहिँ दबाब दिने बेला आएको छ कि छैन? दीप शिखाजी,
एउटा सचेत ढङ्गले हामी युवाहरूले भ्रष्टाचारका विरुद्धमा उभिने र तपाईँको जनतालाई सचेत गराउने नम्बर एक कुरा।
अब चाहिँ स्थायी कमिटी केन्द्रीय कमिटीभित्रै चाहिँ दबाब दिने
अनि नम्बर दुई कुरा होइन, हामीले त भन्यौँ थियो अस्ति केन्द्रीय समितिको बैठकमा हामीले उठाएको हो विषयवस्तु, नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भने पछाडि हामीले त्यहाँ राम्रैसँग बहस चल्यो, हाम्रो केन्द्रीय समितिमा
के उठाउनु भयो भन्नु त? हजुर, एकदमै राम्रो। कम्युनिस्ट पार्टीभित्र त्यो ढङ्गको बहस अहिलेसम्म थिएन,
राम्रैसँग बहस चल्यो। के गर्ने त भने पछाडि केन्द्रीय समितिले के निर्णय गर्यो भने प्रश्न उठेका नेताहरूको हकमा अनुशासन आयोग जो छ हामीले बनाएको, त्यो अनुशासन आयोग त्यही मापदण्डभित्र पर्छ।
त्यो माइन्युट भएको छ, त्यो उठाएको मात्रै होइन, निर्णय भएको छ है।
अनुशासन आयोगले नै निर्णय भएको छ, हजुर माइनोरिटी भएको छ।
हजुर, एकदमै राम्रो कुरा।
अनुशासन आयोगले चाहिँ केन्द्रीय नेताहरूको सम्पत्ति अनुसन्धान गर्ने।
हजुर,
म अर्को तपाईँको स्टुडियो मार्फत एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा के भनौँ भन्दाखेरि, म तपाईँको स्टुडियो मार्फत तपाईँको टेलिभिजन मार्फत के भनौँ भन्दाखेरि भ्रष्टाचार रोक्ने क्यापासिटी र क्षमता हामी युवाहरूमा मात्रै छैन।
यो कार्यान्वयन आउला, यो माग कार्यान्वयन आउला, अलिकति बताइदिनु त। हजुर, त्यो क्षमता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले माग गर्ने, तपाईँले अपेक्षा राख्ने कुरा जायज छ, तर हामीसँग मात्रै यो क्षमता छैन।
आम जनताहरूले युवाबाट चाहिँ त्यो अपेक्षा गरेका छन् नि।
म तपाईँको स्टुडियो मार्फत के भनौँ, आम जनसमुदाय र आम युवाहरूलाई के भनौँ भन्दाखेरि यो अभियानमा तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको साथ भनेको के हो भन्दाखेरि मतदान तपाईँको राइट हो। त्यति बेला राम्रा, इमान्दार र निष्ठावान मान्छेहरूलाई छान्नुहोस्।
हस्, त्यो चुनावको बेला भन्ने कुरा हो। जितजमजी, अहिले उहाँले भन्नुभयो नि, हामीले चाहिँ केन्द्रीय कमिटीभित्रै त्यो आवाज उठायौँ, हामीले दबाब दिइरह्यौँ, तपाईँको पार्टीभित्र त्यो बहस भएको छ?
यो आफूदेखि म तपाईँलाई भन्छु, पहिला आफै स्वच्छ, म भन्छु, म तपाईँलाई भन्छु, आफै स्वच्छ हुनु पर्यो।
हजुर हजुर,
मैले बोल्नको लागि भ्रष्टाचार विरोधी अभियान सञ्चालन आफू स्वच्छ हुनु पर्यो। फर्स्ट त आफूदेखि सुरु गर्नु पर्यो नि त। त्यो भएको हुनाले अहिले चाहिँ के भने नेताहरू जो जो पदमा हुनुहुन्छ नि, पदे दायित्व हामी पनि पुग्छौँ। यो चाहिँ के गर्नु पर्यो भने सम्पत्ति चाहिँ एकचोटि सार्वजनिक गर्नु पर्यो कि पारदर्शी।
पारदर्शी हुनु जरुरी छ कि छैन?
त्यही त सम्पत्ति अब जस्तै मन्त्री भएपछि सार्वजनिक हुन्छ होइन, यो सार्वजनिक सम्पत्ति चाहिँ सार्वजनिक गर्नु पर्यो कि।
हजुर, अब अहिले चाहिँ मन्त्री भएपछि मात्रै सार्वजनिक गर्ने भन्ने जस्तो देखियो होइन।
अब पार्टीको केन्द्रीय तपाईँलाई भन्नु न, अब के गर्नु पर्यो, एउटा चाहिँ हामीले विधेयकै सबै मिलेर विधेयकै ल्याउनु पर्यो कि।
अहिले सार्वजनिक पद धारण गरेकाहरूले पनि सार्वजनिक गर्ने भन्ने छ नि।
यो कुरा कस्तो हो भने युवालाई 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 भनेर हुँदैन, हामीले दबाब दिने हो होइन।
हजुर, दबाब दिने ठाउँमा भएको भएर।
अब के गर्नु पर्यो, संसदबाट सबैजना पार्टी हुनुहुन्छ, सबैजना मिलेर विधेयक ल्याउँ। पार्टीमा चाहिँ पार्टी सभापतिदेखि लिएर पार्टीको केन्द्रीय सदस्यसम्म चाहिँ सार्वजनिक सम्पत्ति सार्वजनिक एउटा पनि यसको पनि एउटा त यो पुरै चाहिँ यसले सल्युसन नदेला, तर हल त
जितजङले एउटा संयुक्त अभियान चलाउँ। एउटा अभियान के चलाउँ भन्दाखेरि भ्रष्टाचार विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल र तरुण दल मिलेर एउटा संयुक्त अभियान चलाउँ। त्यो अभियान के भने, त्यो संयुक्त
हजुर, यो अभियान चाहिँ संयुक्त रूपमा चाल्दा राम्रै हुन्छ।
हुन्छ,
रूपमा के चलाउँ भन्दाखेरि प्रत्येक चुनावमा उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि उसले सम्पत्तिको विवरण जनता समक्ष कसरी कमाइयो, कसरी आयो र कसरी खर्च भयो भन्ने कुरा सार्वजनिक नगरेको उम्मेदवारलाई चाहिँ मतदान नगर्न भनेर के अरे राष्ट्रिय युवा सङ्घ र तरुण दल, अरू पनि युवा
कसरी खर्च भयो एकदम त्यो त एकदम
उहाँको प्रस्तावमा तपाईँ
सङ्गठनहरू हुन सक्छन्,
एकदम
समर्थन गर्नुहुन्छ?
बुझ्नु भएन कि यो अभियान चलाउँ।
एकदम यो त एकदम राम्रो प्रस्ताव हो होइन। म त एउटा कुरा भन्छु नि, नेता बन्ने होइन, तपाईँ ल म त एकदम किन नेता बन्ने, नेता पारदर्शी हुनुपर्छ, नेता जनतामा जान पनि पारदर्शी, इमान्दार हुनुपर्छ जब देश बन्छ।
प्लिज अहिले नै हात मिलाएर बरु सहकारी गरी तिथि टोक्नुहोस्। हजुर,
तर पहिला यता सुन्नु न, तपाईँहरूले नेतालाई चाहिँ पारदर्शी बनाउन हामीले एक कुरा गरेको छौँ, कर्मचारी पारदर्शी हुनु पर्यो।
भनेपछि यो सहकारी उहाँले जुन प्रस्ताव राख्नुभयो नि,
तपाईँ होइन नेता, फेरि एउटा कुरो के हो भने नेतालाई गाली गर्छौँ क्या हामी, यति गाली गर्छौँ आफै भ्रष्टाचारी भए।
गाली नगरौँ, स्वच्छ बनाउनलाई दबाब
अब यहाँ हेर्नु तपाईँलाई बुझाउँ, उद्योगपतिहरू छन्, बिजुली नतिर्ने, नेतालाई चाहिँ गाली गर्ने, उद्योगपति बिजुली नेता बिजुली मिना चाहिएको छ भन्नु न, सबै कुराको मिना जो जो जहाँ जहाँ पेसामा छन् सार्वजनिक गर्नु पर्यो क्या।
ल अब हामी अन्तिममा है एउटा सम्पत्ति सार्वजनिक गर्ने, ल सहमति भयो नि त, अनि सहकार्य गर्ने।
जो जो जहाँ जहाँ पेसामा छन्, जो पहुँचवाला छ त्यसले सार्वजनिक गर्नु पर्यो।
हजुर हजुर, यो पनि हामी छिट्टै तपाईँहरूको निर्णय आओस् र सहकार्यको समाचार चाहिँ हामीले कभरेज गर्न पाऊँ, त्यो पनि हामी अपेक्षा गर्छौँ।
एकदम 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 एकदम
मैले आज यो इन्टरभ्यूमा तपाईँहरूलाई फिक्स गरिसकेपछि एउटा स्ट्याटस पढेको थिएँ एकजना युवा नेताको, जो सशक्त हुनुहुन्छ, निकै आफूलाई तार्किक पनि ठान्नुहुन्छ।
भन्नु
उहाँले के भन्नुभयो भने नेताहरू कसरी बाँचेका छन्, तिनको आम्दानीको स्रोत के हो, कहाँबाट र कसरी बाँचेका छन्, आफ्नो दैनिक जीवनशैली कसरी चलाइरहेका छन्, त्यो आम जनताले थाहा पाउनुपर्छ र नेताहरूले सार्वजनिक गर्नुपर्छ भनेर।
एकदम सही हो, एकदम सही हो।
सही हो यो?
म कसरी बाँचेको छु, मेरो इन्कम के हो भन्ने कुरो थाहा हुनु पर्यो नि।
यो सही हो?
सही मात्रै होइन, म
यो मैले तपाईँकै स्ट्याटसबाट साभार गरेको हो यो।
चाहिँ तपाईँको केन्द्रीय समितिबाट
हजुर,
केन्द्रीय सदस्यहरूले, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्यहरूले प्रत्येक 6-6 महिना र 9-9 महिनामा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर निर्णय गर्ने मान्छे हो म।
त पार्टी केन्द्रीय कमिटीको बैठकमा तपाईँले उठाउनुभयो यो कुरा,
म के पनि तयार छु भने म उठाएर त भयो होइन, हामीले उठायौँ र त भयो।
एकदमै राम्रो।
अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, म तपाईँले आजको मितिमा आजको यही स्टुडियोमा तपाईँसँग टाइम छ र सोध्नुहुन्छ मलाई भनेदेखि म कसरी बाँचेको छु, मेरो इन्कम सोर्स के हो, मेरो
प्लिज, म यही जान्न खोजेको थिएँ। अहिले यो स्ट्याटसलाई बाहिर ल्याउनु कारण तपाईँ नै हो। जस्तो अहिले यो विश्वव्यापी रूपमा अध्ययन गरेकोले पनि त्यही भन्यो, पहिलो भ्रष्टाचारै राजनीतिकबाट हुन्छ, उनीहरू काम गर्दैनन्, कमाउनु मात्रै खोज्छन्, पदमा जान खोज्छन्, त्यसकारण करप्सन नेतृत्वबाटै आएको छ भनेको छ। अहिले तपाईँले राइट टाइममा राइट विषय नै स्ट्याटसमा राख्नु भएको छ, यो राय लाग्यो होइन। अब भनिदिनुहोस् त, तपाईँबाटै सुरु गरौँ न, यो टेलिभिजन माउन्टेन टेलिभिजन हेरिरहेकोबाट भनौँ, तपाईँ के गर्नुहुन्छ? अहिले युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, अब ल प्लिज काम।
म चाहिँ विगत, सुन्नुहोस्, म चाहिँ विगत 5 वर्षदेखि एउटा अनलाइन समाचार अनलाइन चलाउँछु।
हजुर
त्यो मेरो नाममा छ,
हजुर, के नाम हो अनलाइनको नाम के हो?
khabardabli.com, khabardabli.com।
खबर, ए khabardabli.com।
मेरो चाहिँ अनलाइनबाट आम्दानी हुनेको मैले आज मात्रै पनि तपाईँले सोध्नु होला भन्ने पनि मलाई लागेको थियो, मैले आज मात्रै हिसाब क्यालकुलेसन गरेको थिएँ।
हजुर, कति हुँदो रहेछ मासिक आम्दानी?
म कहाँ 2 लाख तपाईँको 29,000 यस्तै हाराहारीमा यो महिना मासिक म कहाँ
यो मासिक हो भनेपछि मासिक तपाईँको खबर डबलीबाट मासिक 2 लाख आम्दानी हुन्छ, स्टाफसहित तपाईँको दैनिक मासिक खर्च पुग्छ?
आम्दानी हुन्छ। म चाहिँ स्टाफसहित आज त त्यही त मैले स्टाफसहित आज हेर्दाखेरि तपाईँको म कहाँ 4 जना स्टाफ हुनुहुन्छ, अफिस भाडा तिर्नुपर्छ, सर्भर रकम तिर्नुपर्छ, नेट मैले बाटो चलाउँछु है।
एकछिन जिस्टमा सुने है मैले। भनेपछि यसरी khabardabli.comबाट भएको आम्दानीले तपाईँको राजनीतिक जीवनयात्रा र परिवार चलिरहेको छ होइन?
म चाहिँ 50, नै म भन्दैछु, म चाहिँ 50 देखि 70 हजार रुपियाँ मसँग बचत हुन्छ प्रत्येक महिना है।
हजुर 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 हजुर, एकछिन है, समय सकिन लागेकोले मैले भने जिजङजी, उहाँले अहिले भने जस्तै उहाँ खबर डबलीमा काम गर्नुहुन्छ, केन्द्रीय सदस्यको नेता हुनुहुन्छ, युवा सङ्घको अध्यक्ष हुनुहुन्छ। अब तपाईँ तरुण दलको अध्यक्ष हुनुहुन्छ, के छ दैनिकी तपाईँको इन्कम सोर्स के छ?
मेरो के छ भने म तपाईँलाई भनौँ, म 3-4 वटा कलेजको चाहिँ एडभाइजर छु, हाम्रो मिटिङहरूको पत्ता हुन्छ र म एउटै छोरा हो होइन।
हजुर,
म काठ अब यो गड गिफ्टेड भगवान्ले चाहिँ दिए, त्योलाई चाहिँ इमान्दारीमा बदल्न चाहन्छु।
भनेपछि पारिवारिक सम्पत्तिले पुग्छ भने? हजुर, भनेपछि इन्कम सोर्स जेनेरेट गरिरहनु भएको छ?
मलाई जुन चाहिँ दिए, म मेरो इन्कम सोर्स चाहिँ घरमा भाडामा दिएर मैले चलाइरहेको छु।
हजुर
र अब अहिले पनि म अनम्यारिड भएको हुनाले मलाई आफ्नो खर्च होइन चलाउन सजिलो छ। म 3-4 वटा सिल्भर माउन्टेनदेखि लिएर 3-4 वटा कलेजको चाहिँ एडभाइजर छु होइन।
हजुर, मैले अन्तिममा यो किन जान खोजेँ भन्दाखेरि यो अध्ययन प्रतिवेदनले नै नेताहरू भ्रष्टाचारमा संलग्न भनेर देखेपछि उनीहरू काम नगर्दाखेरि चाहिँ केही न केही इन्कम सोर्स त खोजिरहेकै हुन्छ।
एकदम एकदम हो।
अहिले मलाई खुसी लाग्यो युवा नेताहरू एकजना घरबाटाबाट जीविकोपार्जन गराइरहनुहुन्छ, आफ्नो राजनीति अगाडि बढाइरहनु भएको छ, तपाईँ मिडियामा लागिरहनु भएको छ, त्यसबाट इन्कम सोर्स बढाइरहनु भएको छ। हामी समयको अन्तिममा आयौँ, एकदम महत्त्वपूर्ण छ, तपाईँहरू दुवैजनाले साथ पनि दिनुभएको छ, सहकारी पनि गर्छु भन्नुभएको छ होइन। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन जसरी हुन्छ तपाईँहरू लाग्नुहोस्। अब यो 122औँ स्थानबाट हामी चाहिँ अझ माथि आउँ, भ्रष्टाचार कम हुने देशको रूपमा जसरी युरोपियन मुलुकहरू आइरहेछ त्यसै गरी हामी डेनमार्क, स्विडेन जस्ता, न्युजिल्यान्ड जस्ता देशहरू जस्तै हामी बन्न सकौँ। तपाईँहरू युवा नेताहरूको योगदान यसमै लागोस्। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु।
म लास्टमा भनौँ, यो नेता लास्टमा भनौँ, नेताहरूलाई चाहिँ के भ्रष्टाचार कसले बनाउनु थाहा छ?
समय सकिएको छ। हजुर,
यो कर्म होइन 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 उद्योगी भए तिनवटा सी छ के, कन्भिन्स गर्न खोज्ने, कन्भिन्स भएन भने तपाईँ कन्भिन्स फर्स्ट गर्न खोज्नुहुन्छ, कन्भिन्स भएन भने करप्सन गराउन खोज्ने, करप्सन पनि गरेन भने कन्फ्युजन बनाइदिने।
कर्मचारीले भन्ने होला, त्यो दोष मात्रै हुन्छ सर, अब यसमा नजाउँ। हजुर, भनेपछि
यो तिनवटा सीबाट चाहिँ हामी मुक्त हुनु पर्यो के।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरूलाई फेरि धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद, यहाँ बोलाउनु भयो दुईजनालाई, हामीले कुरा राख्न पायौँ,
Thank you,
हामी एउटा निष्कर्षमा त पुग्यौँ होइन, संयुक्त रूपमा
धन्यवाद। पुग्यौँ पुग्यौँ।
thank you.
सहकार्य गर्ने। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आज हामीले मुलुकलाई भ्रष्टाचार मुक्त कसरी बनाउने र अहिले अख्तियारले मुद्दा दायर गरेको 175 जना विरुद्धको अभियानलाई छानबिनमा कसरी सघाउनुहुन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर बहस गऱ्यौँ र महत्त्वपूर्ण बहससँगै एउटा निष्कर्षमा पनि पुगेका छौँ। अबको दिनमा भ्रष्टाचार मुक्त बनाउन युवाहरू चाहिँ सँगै अगाडि बढ्ने भनेर एउटा इन्कम सोर्स पनि सार्वजनिक गर्नुभएको छ। खुसी लागेको छ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा हामी युवा सङ्घ नेपालका अध्यक्ष रामप्रसाद सापकोटा दिप्सिका र नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतसँग अहिले हामीले कुराकानी गऱ्यौँ। फेरि हामी धन्यवाद दिन चाहन्छौँ। यो समयसँगै अब म चन्द्रबानिया बिदा हुन्छु। माउन्टेन टेलिभिजन सत्य तथ्य र निष्पक्ष समाचारको लागि 24 घन्टा निरन्तर प्रसारणमा छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।